दुर्गा प्रसाईं नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा आबद्ध 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई भक्तपुरबाट पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एसपी होबिन्द्र बोगटीले बताए। मङ्सिर 7मा प्रसाईं नेतृत्वको समूहले काठमाडौँमा प्रदर्शन गर्ने तयारी गरेको छ। भड्काउपूर्ण आन्दोलन गर्न सक्ने आशंकामा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूलाई जिल्ला प्रहरी परिसर भक्तपुरमा राखिएको छ। आरोपीहरू विरुद्ध प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रचार गरेको आरोपमा प्रसाईंलाई सीआईबीले मंगलबार पक्राउ गरेको थियो। उनीहरू विरुद्ध साइबर सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान गरिने एसपी बोगटीले जानकारी दिएका छन्। त्यसैगरी आज मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई प्रहरीले पक्राउ गरेको विरोधमा प्रदर्शनको तयारी छँदैछ। यता साइबर अपराध सम्बन्धी कसुरमा म्याद लिनका लागि प्रहरीले आज प्रसाईंलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराउँदैछ। अब प्रसाईंलाई साइबर अपराध सम्बन्धी कसुरमा कति दिनको म्याद थप्ने हो त्यो भने केही समयपछि थाहा हुनेछ।